एकजना यस्तो राजा हुनुहुन्थ्यो जसलाई जन्मदेखि मृत्युसम्म मार्न खोजे, उहाँको विरुद्धमा लागे र उहाँलाई अनेक आरोपहरू लगाए र अनेक षड्यन्त्रले मार्न खोजे। तर उहाँ राजा आफैले भन्नुभयो, मेरो समय नभएसम्म कसैले पनि केही पनि गर्न सक्दैन। तर समय आएपछि उहाँलाई तिनीहरूले दोष लगाएर मारिदिए। त्यही राजा एक समय डुङ्गामा चढेर आइरहनु भएको थियो। डुङ्गामा चढेर जसै आउँदै गर्दाखेरि किनारमा आइपुग्यो। किनारमा आएर उहाँ ओर्लिनुभयो र त्यहाँनिर एउटा चिहान घारी थियो, जुन चिहान घारीमा चाहिँ वर्षौँदेखि एकजना व्यक्ति त्यहाँ बस्ने गर्दथ्यो, जसलाई न साङ्लाले बाँध्न सक्थ्यो न डोरीले बाँध्न सक्थ्यो। यदि डोरीले साङ्लाले बाँध्दाखेरि पनि त्यो साङ्ला र डोरीहरूलाई त्यसले छिनाइदिन्थ्यो। अनि आफ्नै शरीरमा उसले घावै घाउ बनाएर नाङ्गो हिँड्थ्यो। त्यस ठाउँमा कोही पनि मानिसहरू हिँड्न सक्दैनथिए। कहिले त्यसले तर्साउँथ्यो, कहिले त्यो पछि आउँथ्यो र भूत जस्तै मानिसहरूलाई तर्साउने गर्थ्यो। तर जसै त्यो राजा त्यहाँ आउनुभयो अनि राजा कहाँ गएर उसले आफ्नो शिर झुकाइकन दण्डवत गर्यो। दण्डवत गरेर राजालाई अनुरोध गर्दछ, हे सर्वोच्चका राजा महाराजा, के मेरो समय नपुगिकन तपाईँले मलाई नष्ट गर्न आउनुभएको हो? कृपया मलाई त्यस्तो नगर्नुहोस्, बरु मलाई यी सुँगुरहरू कहाँ जाने अनुमति दिनुहोस्। जसै त्यो दुष्ट आत्मा लागेको दुष्टले त्यसो भन्यो, त्योभन्दा पहिला चाहिँ त्यो राजाले चाहिँ उसलाई हकारेर भनेको रहेछ, हे दुष्ट आत्मा, त बाहिर निस्के आइज। त्यो भनिसकेपछि उसले राजालाई बिन्ती गरेको रहेछ। अनि राजाले त्यसको अनुरोधलाई सुनेर राजाले भन्नुभयो, तिमी को हो? अनि राजाले भने, म फौजहरू हो, हामी चाहिँ धेरै छौँ अनि धेरै फौजले चाहिँ यो मानिसलाई चाहिँ झगडेको कारण चाहिँ हामी योसँग हामीले काम गर्ने र यो चाहिँ एउटा चिहान हुँदै डाँडा डाँडामा भौतारिँदै पागल जस्तो हिँड्ने गर्थ्यो। अनि त्यो राजाले उसको अनुरोधलाई स्वीकार गरेर जाने अनुमति दिनुभयो र अनि त्यो जुन भूत आत्मा दुष्ट आत्माहरू चाहिँ हजारौंको सङ्ख्यामा थियो र त्यो डाँडा नजिकै चाहिँ सुँगुरको बथानहरू चाहिँ त्यहाँ चरिरहेको थियो र त्यही सुँगुरमा गएर त्यो बस्यो र त्यो सुँगुर हुरिएर गएर डाँडाबाट खसेर समुद्रमा खसेर 2000 जति सुँगुरहरू चाहिँ त्यति नै बेला नष्ट भए। तर जसै त्यो दुष्ट आत्माले त्यो मानिसलाई छोड्यो अनि त्यो मानिस सत्य भयो। तर त्यहाँनिर डाँडामा सुँगुर चराउने गोठालाहरू तर्सिए, डराए र उनीहरू भागा भाग भएर गाउँतिर गएर यो सबै कुराहरू बताइदिए। अनि त्यसपछि त्यो सहरका मानिसहरू भिड, सबै सहरका मानिसहरू, गाउँका मानिसहरू त्यहाँनिर आए। जो जसले यो दृश्य देखेको थियो त्यो दृश्य चाहिँ अनि ती सहरका मानिसहरूलाई बताइदिए। जसै यो अचम्मको दृश्य सहरका मानिसहरूलाई बताइदिए र त्यो दुष्ट आत्मा लागेको जुन चाहिँ पागल चाहिँ एउटा डाँडा हुँदै अर्को चिहान घारीमा, चिहान घारीमा, यता डाँडामा, यता डाँडामा, यता चिहान घारीमा, उता चिहान घारीमा हुँदै ऊ दौडी हिँड्थ्यो, भौतारिरहन्थ्यो। त्यो व्यक्ति चाहिँ सत्य भएर साधारण व्यक्ति जस्तै बसिरहेको उसले देख्यो। ती मानिसहरूको भिडले यो कुरा देखेर छक्क पर्यो र अनि ती सबै सहरका मानिसहरूले, गाउँका मानिसहरूले चाहिँ त्यो राजालाई चाहिँ कृपया बिन्ती छ हजुर यहाँबाट गइदिनुहोस्, किनभने ती गाउँका मानिसहरू डराएका थिए, ती गाउँका मानिसहरू भयभीत भएका थिए। यो अचम्मको दृश्य कसैले पनि गर्न नसकेको काम जसै त्यो राजाले गर्छ अनि त्यो राजालाई चाहिँ बिन्ती गरिकन त्यो सहरको मानिसहरूले यहाँ नबस्नुहोस्, तपाईँहरू कृपया गइदिनुहोस् भनेर राजालाई अनुरोध गरे। प्रिय मित्रहरू, आज पनि हामीले असल राजाहरूलाई यस संसारमा आउँदाखेरि कैयौँ राजाहरूलाई मार्ने षड्यन्त्र अनि कैयौँ राजाहरूलाई उसको राज्यलाई ध्वस्त गर्ने षड्यन्त्रहरू मानिसहरूले रचिरहेका हामी देख्न सक्छौँ। हामी इतिहासलाई पढ्यो भने हाम्रो नेपालमा 2200 2400 राज्यहरू आयो। त्यो 2200 2400 राज्यहरूमा चाहिँ फुट आयो अनि 2200 2400 राज्यहरूलाई चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेर चाहिँ एउटा राज्य बनायो। त्यहाँनिर हामी त्यो पढ्छौँ भने, त्यो इतिहासलाई हामीले हेर्छौँ भनेदेखि कुनै राजाले षड्यन्त्र गरेको छ, कुनै राजाले सम्बन्ध विस्तार गरेर त्योसँगै षड्यन्त्र रचेर तिनीहरूलाई मारेको छ। कैयौँ हामी त्यस्तो घटनाहरू देख्छौँ। आज मैले यहाँहरूलाई बताइरहेको राजा चाहिँ कोही नभएर येशू ख्रीष्ट हुनुहुन्थ्यो। उहाँ संसारको राजा हुनुहुन्थ्यो, सारा स्वर्गीय सिंहासनको राजकुमार हुनुहुन्थ्यो। तर मानिस जातिलाई प्रेम गरिकन, यस संसारलाई प्रेम गरिकन यस पृथ्वीमा आउनुभयो। उहाँलाई जन्मदैदेखि हेरोद राजाले मार्न खोजे, विभिन्न धनीमनी मानिसहरू, गण्यमान्य मानिसहरू, पुजारीहरूले, फरिसी शास्त्रीहरूले उहाँलाई मार्न खोजे, उहाँको विरुद्धमा षड्यन्त्रहरू रचे। तर पनि उहाँलाई कसैले मार्न सकेन। अनि उहाँको समय आइसकेपछि उहाँलाई चाहिँ इस्राएलका सबै मानिसहरूले चाहिँ एउटै आरोपमा त्यो राजालाई चाहिँ क्रुसमा चढाउनु पर्छ भनेर उनीहरूले पिलातस कहाँ बिन्ती गरे। त्यति बेलाको समयमा हरेक एउटा चाड आउँथ्यो, त्यो चाडमा चाहिँ एकजना कैदीलाई छुटाउने गर्थ्यो। तर त्यहाँनिर एकजना बारब्बा भन्ने व्यक्ति थियो। त बारब्बा भन्ने व्यक्ति चाहिँ जो चाहिँ चोर थियो, अनि त्यो चोर व्यक्तिलाई चाहिँ तिनीहरूले छुटाउनुहोस्, बरु यसको बदला चाहिँ येशू ख्रीष्टलाई चाहिँ क्रुसमा चढाउनुहोस् भनेर ती मानिसहरूले भन्दछ। अनि ती शासकहरूले, पिलातसले त्यो राजा येशू ख्रीष्टको बारेमा यसले के गल्ती गरेको रहेछ भन्ने कुराहरू निहाल्दै जाँदाखेरि केही पनि गल्ती भेटाएन। तर ती मानिसहरूले चाहिँ झुटो आरोप लाएर यो आफैले परमेश्वरको पुत्र हो भनेर परमेश्वरको विरुद्धमा बोलिरहेको छ, यो आफैले म इजरायलको राजा हो भनेर, परमेश्वरको राजा हो भनेर भन्दैछ भनेर चाहिँ उसलाई दोष लगाएर चाहिँ मार्नको निम्ति क्रुसमा चढायो। प्रिय मित्रहरू, त्यही राजा जसले भूत लागेको साङ्लाले बाँध्दाखेरि पनि साङ्लाले बाँध्न नसक्ने अशुद्ध आत्मा भएर अशुद्ध आत्माले गाडेको गडेको पागल जस्तो व्यक्तिलाई उहाँले निको बनाउनु भयो, पक्षघातीलाई उहाँले निको बनाउनु भयो, अन्धालाई उहाँले आँखा देख्ने बनाउनु भयो, गुङ्गालाई उहाँले बोल्ने बनाउनु भयो, अनि कैयौँ यस्ता रोगी बिरामीहरूलाई उहाँले निको बनाउनु भयो। अनि उहाँले यस पृथ्वीमा हुँदाखेरि स्वर्ग राज्यको सुसन्देश सुनाउनु भयो, तर कोही मानिसहरूले स्वीकार गर्न सकेन। अनि त्यही राजालाई चाहिँ सारा मानिस जातिहरूले आज आफ्नो मुक्तिदाता भनेर स्वीकार गरिरहेको छ। अनि मैले पनि त्यही राजालाई मेरो मुक्तिदाता, मेरो पापलाई चाहिँ उहाँको रगतद्वारा म क्षमा भएको छ भनी मैले पनि विश्वास गरेको छु र मैले पनि स्वीकार गरेको छु। प्रिय मित्रहरू, उहाँ यस संसारको मात्रै राजा हुनुहुन्न, उहाँ स्वर्गीय सिंहासनको पनि राजा हुनुहुन्छ। अनि उहाँ असल राजा हुनुहुन्थ्यो र उहाँले सधैँ न्यायको पक्षमा बोल्नुभयो। तर यस पृथ्वीमा भएका मानिसहरूलाई ती कुराहरू पचेन र उहाँको विरुद्धमा लाग्यो, किनभने उहाँलाई नचिनेको कारण। आज पनि हाम्रो समाजमा येशू ख्रीष्टलाई चाहिँ विदेशी धर्म हो, यो चाहिँ गाई खाने धर्म हो, यो चाहिँ विदेशी डलर आउँछ यसबाट भनेर चाहिँ विभिन्न आरोपहरू लगाइरहेको छ। तर वास्तवमा उहाँ धर्म प्रचार गर्नको निम्ति, धर्मको निम्ति यस संसारमा आउनु भएन। उहाँ चाहिँ तपाईँ र मेरो पापलाई मेट्नको निम्ति, तपाईँ र मेरो पापलाई धुनको निम्ति यस पृथ्वीमा आउनुभयो।
त्यही राजाले मात्रै आज हाम्रो पाप अधर्महरू मेटाउन सक्नुहुन्छ। त्यही राजाले मात्रै हामीलाई जीवन दिन सक्नुहुन्छ, किनभने उहाँले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। प्रिय मित्रहरू, असल राजालाई त्यहाँका मानिसहरूले पनि यहाँबाट गइजानुहोस्, यहाँ नबस्नुहोस् भनेर तिनीहरूले भने। त्यही राजा आज हाम्रो बीचमा छ, सारा संसारको बीचमा छ, तर सारा संसारले त्यही राजालाई चिन्न सकिरहेको छैन, त्यही राजालाई स्वीकार गर्न सकिरहेको छैन। प्रिय मित्रहरू, उहाँ राजा हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ जीवनदाता हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ। उहाँलाई खोजेर हेर्नुहोस् र सत्य के हो यहाँहरूले भेटाउनुहुनेछ र हामीमाथि भएको भ्रमबाट हामी मुक्त हुन सक्छौँ। उहाँ कुनै धर्म प्रचारको निम्ति आउनु भएन, उहाँ कुनै जातिको निम्ति आउनु भएन, तर सारा संसारको निम्ति उहाँ आउनुभयो र उहाँले सारा संसारको निम्ति आफैलाई बलिदान दिएर, क्रुसमा बलिदान दिएर उहाँ यस पृथ्वीबाट जानुभयो। उहाँ जसै क्रुसमा मर्नुभयो, उहाँ मरेको मरे हुनु भएन, तर तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो र 40 दिन 40 रातसम्म यस पृथ्वीमा हुनुभयो र उहाँ जीवितै स्वर्ग जानुभयो। प्रिय मित्रहरू, म त्यही राजाको बारेमा यहाँहरूलाई बताउँदैछु, त्यही राजाको बारेमा यहाँहरूलाई सुसन्देश भन्दैछु। यो सुसन्देशलाई तपाईँले इन्कार नगर्नुहोस् र यो सुसन्देशलाई चाहिँ राम्रोसँगले ध्यान दिएर निहाल्नुहोस् र सत्य तपाईँहरूले थाहा पाउनुहुनेछ र तपाईँहरूको उद्धार हुनेछ। धन्यवाद। आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? फेरि यस्तै अरू एपिसोडहरू पनि लिएर आउने बाचा गर्दै आजको एपिसोडबाट यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। सबैलाई नमस्ते।